बंगालको खाडीबाट आएको दक्षिण पूर्वी हावा वायुमण्डलको तल्लो सतहमा बगिरहेकाले त्यसको प्रभावले बुधबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै पश्चिमी वायु र पूर्वी क्षेत्रको हावाका कारण पनि अन्य क्षेत्रमा समेत मौसम बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अहिले चाहिँ पश्चिमी वायु भन्दाखेरि पनि एउटा न्यून चापीय रेखा चाहिँ मध्य र पूर्वमा बसेको छ एउटा न्यून चापीय रेखा र बङ्गालको खाडीबाट चाहिँ सर्फेसमा मोइस्चर आइरहेछ, जलवाष्पयुक्त हावा भनौँ न त्यो आइरहेछ। प्लस प्रि मनसुन सधैँ छ। प्रि मनसुनले चाहिँ अब यो हावाहुरी आउने, मेघगर्जन हुने हैन, त्यो पनि अब एउटा प्रि मनसुनको फिचर भयो। त्यसले गर्दाखेरि पनि अपराह्नपछि चाहिँ प्रायः जसो बदली हुने त्यो भइरहने पनि अहिले प्रि मनसुनमा त्यो भइरहने भयो। प्लस ट्रफ भयो र प्लस बे अफ बङ्गालको मोइस्चर भयो।
पूर्वी भेगमा बुधबार दिनभर छिटपुट वर्षा भएको थियो। काठमाडौं सहित मध्य भेगका केही ठाउँमा केही बेर मौसम खुल्ने महाशाखाको अनुमान भए पनि दिनभर छिटपुट वर्षा भएको थियो। काठमाडौं लगायत देशका अन्य पहाडी क्षेत्रमा प्रि–मनसुन सुरु भएसँगै छिटपुट वर्षा, हावाहुरी र चट्याङ पर्न थालेको छ। चैत्रबाट प्रि–मनसुन सुरु भएसँगै अबको 3 महिनासम्म प्रि–मनसुनको प्रभाव रहने मौसमविदहरू बताउँछन्।
जाडो चाहिँ यस्तो छ, अब कतिपय चिज चाहिँ अब हामी रिलेटिभ पनि जान्छौँ हैन। रिलेटिभ भनेको पहिला वर्ष चाहिँ अब यति बेला अब हामीलाई गर्मी भइसकेको थियो भन्ने हिसाबमा पनि जान्छौँ। अब हाम्रो यहाँ रेकर्ड अनुसार मिनिमम टेम्परेचर अब आज बेलुका पनि 16.5 छ हैन मिनिमम टेम्परेचर, म्याक्सिमम चाहिँ 22 छ हैन हिजो हेर्ने हो भने, तर 27.5 सम्म म्याक्सिमम गइसकेको छ कि त्यो हिसाबमा चाहिँ हाम्रो डाटाले चाहिँ टेम्परेचर राइज नै भइरहेछ।
प्रि–मनसुनको असरकै कारण बुधबार बिहान र बेलुकी काठमाडौँका अधिकांश स्थानमा छिटपुट वर्षा भएको महाशाखाले जनाएको छ। यसअघि पश्चिमी वायु र स्थानीय वायु सक्रिय हुँदा मौसममा बदली आएको मौसमविदको भनाइ छ। देशका मध्य तथा पहाडी क्षेत्रमा पनि हावाहुरी र हल्का वर्षा हुने मौसम विभागको अनुमान छ। देशको अधिकांश स्थानमा वर्षा भएसँगै अब जाडो घटेर गर्मी हुने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार चैत्रबाट तापक्रममा वृद्धि आए पनि लगातारको वर्षाका कारण केही चिसो अनुभव भएको हो। महाशाखाले छिटपुट वर्षा हुने क्रम अझै लगातार 3 दिनसम्म चल्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा सृजना राईको रिपोर्ट।